हेलो नमस्ते, गुड मर्निङ साथीहरू। आज शुभ बिहानी छ, एकदम रमाइलो मौसम छ होइन। घाम पनि खासै लागिरहेको छैन, तर पनि छाता बोकेर बसिरहेको छु मैले। हाम्रो काम गर्ने चाहिँ है डिपाटो धेरै ठुलो छ, यो 30 तलाको छ। अनि गाडी टन्नै हिँडिरहेछन्। अनि यस्तै छ, मलेसियामा आउँदै हुनुहुन्छ भने, सेक्युरिटीमा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई अलिकति विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। विशेष त काम खासै गाह्रो पनि होइन, खासै सजिलो पनि होइन होइन। म चाहिँ नि भात बोकेर हिँड्नुपर्छ कि साथीहरूलाई भात 10-11 जनालाई भात बोकेर लिएर आउनुपर्छ। अनि त्यही भएर म भात लिन, खाना लिन जाँदैछु क्या साथीहरूको लागि बोकेर। यस्तो हरियाली छ होइन, टक्क लागेर म ब्लग गराउँदैछु कि। हेर्नुहोस् यस्तो छ, यति विकसित छ होइन। टक्क बाटोघाटो पनि कति राम्रो सफा छ मलेसिया। हेर्दा त फेरि नेपाल जस्तै हो। सो फाइनल्ली गाइस है, म तपाईँहरूलाई यस्तो देखाउँदैछु। अनि यहाँ पछाडि चाहिँ पुरा मल छ क्या, बाटो क्रस गर्नुपर्छ यहाँबाट। कसरी हो त खै, गाडी आएको आइ गरिरहेको छ यार, गाह्रो छ हौ गाह्रो। सोचे चाहिँ जिन्दगी कहाँ हुन्छ र हौ साथीहरू। खाना बोकेर हिँडिरहेको छु मैले यहाँ टक्क 10 जनाको लागि बोक्दाखेरि कम्ती पनि 15 किलो त पुग्छ हौ, गाह्रो छ। देख्नु भएको छ नि पछाडिको चाहिँ मैले काम गर्ने बिल्डिङ है साथीहरू। पसिनै पसिना भइयो होइन। गाइस सन्चै हुनुहुन्छ होला। म यतिखेर मलेसियाबाट है तपाईँलाई आज म यस्तो चिज देखाउँदैछु कि तपाईँ भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि हाम्रो सेक्युरिटीमा काम कस्तो छ भन्ने कुरा चाहिँ तपाईँलाई देखाउनेछु। त्योभन्दा अगाडि सर त हेर्नुहोस्, रोड सर रोड छ होइन, यस्तो दामी चिल्लो रोड छ कि। अनि गाडी यस्तो स्पिड हुन्छ। अनि म चाहिँ अब खाना लिन हिँडिरहेको छु। अनि हामीले काम गर्ने चाहिँ यो बिल्डिङ हो, यो पछाडिको बिल्डिङ छ। यहाँ देख्नुभएको छ नि, यहाँ यो चाहिँ भरे फुटपाथ व्यापारमा सबै भरिन्छ है, उहाँ परासम्म भरिन्छ यो चाहिँ, देख्नुहुन्छ होइन, यहाँ हेर्न सक्नुहुन्छ परासम्म भरिन्छ यहाँ। हेर्नुहोस् गाइस, यो पछाडिको बिल्डिङ छ नि, यो बिल्डिङमा मैले काम गर्ने चाहिँ दामी छ होइन, रमाइलो छ, स्विमिङ पुल छ। अनि यतातिर अहिले बेलुका यहाँ फुटपाथ व्यापार लाग्छ। अनि यस्तै छ मलेसियाको जिन्दगी, रमाइलो छ भनौँ न, कहिलेकाहीँ यो गाह्रो हुने हो। यस्तै छ है साथीहरू। मेरो भिडियोलाई लाइक गर्नुहोला,